नमस्कार दर्शकवृन्द, म बोल्दैछु महेश बोरा। आज पनि मैले यहाँहरू समक्ष प्रेरणादायक जीवनोपयोगी महत्त्वपूर्ण प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। आशा छ यो प्रसङ्गले यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। आज जीवनको मूल्यको बारेमा एउटा कथा लिएर आएको छु। भर्खरै दिएको जाँचमा असफल भएर निराश भई बसेका आफ्ना झन्डै 200 जना विद्यार्थीहरूको अगाडि एक प्रोफेसर उभिन्छन्। उनले आफ्नो खल्तीबाट 1000को नोट निकाल्छन् र देखाउँदै भन्छन्, भाइ बहिनीहरू हो, यो निटको नोट कसले लिन चाहन्छ? हात उठाऊ त। क्लासका झन्डै सबैजना विद्यार्थीले आफूले लिने भन्दै हात उठाउँछन्। सबैले हात माथि गर्छन्। त्यसपछि पख है एकछिन भन्दै ती प्रोफेसरले उक्त 1000को नोटलाई एक हातले कच्याङ कुचुङ पारेर झन्डै यसरी कच्याङ कुचुङ डल्लो यसरी डल्लो जस्तो बनाउँछन् र फेरि त्यसलाई फुकाएर विद्यार्थीलाई देखाउँदै भन्छन्, भाइ बहिनीहरू हो, अब चाहिँ यो नोट कसले लिन चाहन्छ, हात उठाऊ त। योपालि कसैले पनि मैले लिन्छु भन्दै हात उठाउँछन्। फेरि ती प्रोफेसरले उक्त नोटलाई भुइँमा फालेर जुत्ताले यसरी भुइँमा फालेर जुत्ताले कुल्चिन्छन् अनि धुलो टट्क्याउँदै विद्यार्थी फेरि देखाउँदै भन्छन्, लो भन, यो चाहिँ अब नोट कसले लिन्छ, कसले लिन चाहन्छ? अहिले पनि पहिलेको जस्तै कक्षामा सबै विद्यार्थी हात उठाउँछन् र एकपछि अर्को गर्दै मैले लिन्छु, मैले लिन्छु भन्छन्। विद्यार्थीहरूको यस्तो गतिविधि देखिसकेपछि प्रोफेसरले सोध्छन्, भाइ बहिनीहरू, मेरो हातको 1000 रुपियाँको नोट राम्रो हुँदा सबैले लिन खोज्नु त स्वाभाविकै हो, तैपनि मैले यसलाई कच्याकुचुक पारेर डल्लो यो खुम्च्याएर कुरूप बनेको छ, यसलाई मैले जुत्ताले कुल्चिँदा त झन् यसमा धुलो मैलो समेत लागेको छ, तैपनि तिमीहरूले यो नोट किन लिन चाहन्छौ भन त? प्रोफेसरको कुराले विद्यार्थीहरू केही अलमल पर्छन्। त्यही बीचमा प्रोफेसरले मुस्कुराउँदै भन्छन्, मैले यो नोटलाई कुल्चे पनि थेचे पनि यो नोटको स्वरूप परिवर्तन भए पनि तिमीहरूले यसलाई लिन चाहन्छौ, किनकि यो नोटले आफ्नो मूल्य अर्थात् भ्यालु गुमाएको छैन। यो अघि पनि 1000 रुपियाँ नै थियो, अहिले पनि 1000 रुपियाँ नै छ। यस्तै हो भाइ बहिनीहरू, हाम्रो जीवनमा पनि हामीले गरेका कतिपय गलत निर्णयहरूले हामी लड्छौँ, असफल हुन्छौँ, निराश हुन्छौँ। तर हामीले आफ्नो मूल्य बिर्सनु हुँदैन, आफूले सपना देख्न छोड्नु हुँदैन। तिमी सानोतिनो हन्डर ठक्कर खाँदैमा लौ न अब म बर्बाद भएँ, लौ न अब म सिद्धिएँ भन्ने, लौ न अब म कामै नलाग्ने भएँ भन्ने ठान्छौ। तर याद राख, ठक्कर खाएर टुट्ने त ढुङ्गा मात्र हो। मान्छे मान्छे त यही ठक्करले मजबुत बन्दै जान्छ। मिलन बिछोड, हाँसु आँसु, सफलता असफलता र जीवनका भागहरू मात्र हुन्। त्योभन्दा ठुलो त जीवन हो नि। आफ्नो जीवन रहेसम्म बाँकी कुरा त तिमीले आफ्नो जीवनमा फेरि पनि जोड्न सक्छौ। सबैभन्दा उत्तम कर्म हो कि आफ्नो जीवनको मूल्य बुझ्न सक्नु र यसलाई कुनै पनि हालतमा व्यर्थ खेर नफाल्नु। कहिलेकाहीँ हाम्रो अगाडि यस्ता चुनौतीहरू आइदिन्छन् जसको अगाडि हामी निरही बन्छौँ, तैपनि जीवनमा कहिल्यै हरेस खानु हुँदैन, आफ्नो कर्तव्य बिर्सनु हुँदैन। जसरी यो नोट नयाँ हुँदा पनि यसको मूल्य 1000 नै थियो, पछि पुरानो हुँदा पनि यसको मूल्य 1000 नै छ। तिमी एकचोटि असफल हुँदैमा वा भनौँ गल्ती गर्दैमा आफ्नो मूल्य नघटाऊ। भएको म असक्षम रहेछु, भएको मैले गर्न नसक्ने रहेछु भनेर प्रयास गर्न नछोडौ। तिमी पहिले जस्तो थियौ, तिमीसँग पहिले जुन जोस जागर र उत्साह थियो त्यसलाई पनि रत्तीभरि पनि कम हुन नदेऊ। एउटा प्रोफेसरको यस्तो कुराले सबै विद्यार्थीहरू उत्साहित हुन्छन्। हस्त श्रोताबिन,